उत्पत्ति 3 सुरु हुन्छ पाप, डर, लाज र श्रापबाट, तर अन्त्य भने मुक्तिदाताको प्रतिज्ञाबाट चाहिँ अन्त्य हुँदछ। बेथलेहेम भन्दा अगाडि, येशू ख्रीष्ट जन्मिनुभन्दा अगाडि, क्रुसमा येशू ख्रीष्ट जानुभन्दा अगाडि, चिहानमा येशू ख्रीष्ट गाडिनुभन्दा अगाडि परमेश्वरले पहिले नै उहाँको बारेमा घोषणा गरिदिनु भएको थियो। एउटा सन्तान आउनेछ र सर्पको शिर कुच्याउनेछ, मेरो जनलाई बचाउनेछ भन्ने घोषणा थियो प्रियहरू। उत्पत्ति 3 अध्यायको 15 पद। त्यसो भए ख्रीष्ट किन आउनुभयो? बाइबलले भन्दछ लुका 3:38 मा, केनान एनोसका छोरा, एनोस सेतका छोरा। बाइबल लुका 3:38 मा केनान एनोसका छोरा, एनोस सेतका छोरा, सेत आदमका छोरा, आदम परमेश्वरका छोरा थिए भनेर भन्दछ। आदमलाई चाहिँ यहाँ परमेश्वरका छोरा थिए भनेर भन्दछ। आदम जो परमेश्वरको पहिलो छोरा, जसको अनाज्ञाकारिताको कारणले संसारमा पाप आयो, त्यही पाप मेट्नलाई येशू ख्रीष्ट यस संसारमा आउनु पर्यो। बाइबलले भन्दछ मत्ती 1:21 मा, तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। प्रियहरू, येशू ख्रीष्ट यस संसारमा आउनुको कारण त्यही हो। जुन छोरा भनिने, बाइबलले यहाँ छोरा भनेर भन्दछ, आदमले जुन अनाज्ञाकारिता गरेको थियो, जसले पाप गरेको थियो, त्यसको पाप मेट्नको निम्ति उहाँको आफ्नै पुत्र यस संसारमा आउनु पर्यो, येशू ख्रीष्ट आउनु पर्यो। मत्ती 1:17 मा पनि यसरी लेखिएको छ, अब्राहमदेखि दाउदसम्म 14 पुस्ता भयो र दाउदको समयदेखि बेबिलोनमा निर्वासन हुने समयसम्म 14 पुस्ता र बेबिलोनमा निर्वासन भएको समयदेखि ख्रीष्टको समयसम्म 14 पुस्ता भयो। यसरी करार प्रतिज्ञा गरेको पुत्र प्रभु येशू आउन 44 पुस्ता लागेको थियो प्रियहरू। यो पद 17ले हामीलाई देखाउँदछ, 14, 14, 14 गरेर 44 पुस्तापछि प्रतिज्ञा गरेको पुत्र यस संसारमा आउनुभयो। त्यसैले त प्रियहरू, जब क्रिसमस आउँदछ तब हामी सुसमाचार सुनाउँदछौँ, त्यो सन्देश अरूलाई भन्दछौँ र आनन्दित साथ एकअर्कालाई हामी त्यो आनन्दको सन्देश सुनाउँदछौँ। यस कारणले हामी आनन्दित हुँदैनौँ कि हामी नयाँ लुगा, मिठो खाना, रमाइलो नाचगान हामी गर्न पाउँदछौँ भनेर आनन्दित हुँदैनौँ। यस कारणले गर्दाखेरि त्यो हाम्रो आनन्द होइन, किनकि क्रिसमसको केन्द्रमा येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ हाम्रा पाप मेट्नलाई 2000 वर्ष अगाडि गाईको गोठमा जन्मनु भएको हो भने हाम्रो आनन्द चाहिँ केवल नाचगानको निम्ति मात्र होइन प्रियहरू। यो भन्दै गर्दाखेरि नाचगान गर्नु हुँदैन, रमाइलो गर्नु हुँदैन, मिठो खाना खानु हुँदैन, नयाँ लत्ता कपडा लाउनु हुँदैन भन्न खोजेको होइन। तर हाम्रो केन्द्रमा, क्रिसमसको केन्द्रमा पनि ख्रीष्ट हुनुपर्दछ। क्रिसमसको दिनमा गाइने भजनले, क्रिसमसको दिनमा गर्ने प्रत्येक नाचले, क्रिसमसको दिनमा हुने प्रचारले केवल ख्रीष्टलाई केन्द्रित गरेर उहाँको महिमा देखाउनु पर्ने हुँदछ प्रियहरू। किनकि येशू ख्रीष्ट त्यसको लागि आउनुभएको हो। करार गरेको, प्रतिज्ञा गरेको पुत्र त्यसको निम्ति आउनुभएको हो। हामी त्यसको निम्ति पर्खिँदैछौँ। अझै 2 हप्ता, 3 हप्ता बाँकी छ प्रियहरू। हामी एकदमै त्यो दिनको लागि हामी प्रतीक्षामा छौँ। त्यसको लागि हामी सायद यो शनिबारदेखि सल्लाह गर्नेछौँ, अनि सल्लाह गर्नेछौँ होला, अनि त्यसपछि हामी त्यसको लागि अभ्यासहरू गर्नेछौँ होला, तयारीहरू गर्नेछौँ होला। तर प्रियहरू, याद रहोस्, हामी चाहिँ त्यो गर्नुको एउटै मात्र कारण ख्रीष्ट आउनुभयो, हाम्रो पापको निम्ति यस संसारमा आउनुभयो भने यो सत्यताले गर्दाखेरि, हाम्रो हृदयलाई आनन्दित गरेको कारणले गर्दाखेरि हामी त्यो गर्दछौँ प्रियहरू। हाम्रो मित्रहरू, हाम्रो अक्रिस्टियन मित्रहरूले मनाएको त्यो रीतिथिति जस्तो गरेर होइन, तर त्यो ख्रीष्ट यस संसारमा आउनुभयो त्यस कारणले गर्दाखेरि हामी क्रिसमसलाई आनन्दित साथ मनाउँदछौँ। एकअर्कालाई हामी त्यो सन्देश आदान प्रदान गर्दछौँ प्रियहरू। त्यसैले हाम्रो आनन्द ख्रीष्टमा हुनुपर्दछ, किनकि त्यसपछि हामी बाइबलमा अझै प्रमाणहरू देख्दछौँ भने येशू ख्रीष्ट क्रुसमा हाम्रो निम्ति मर्नुभएको छ। अझै हाम्रो निम्ति त त्यो प्रमाण पनि छ कि येशू ख्रीष्टले कसरी हाम्रो निम्ति त्यो मुक्ति निश्चित गरिदिनु भएको छ, शैतानलाई क्रुसमा कसरी हराउनु भएको छ, त्यो घोषणा, परमेश्वरको घोषणा, त्यो प्रतिज्ञा कसरी पुरा भएको छ, उहाँ बेथलेहेममा कसरी जन्मिनुभयो, पवित्र आत्माद्वारा जन्मिनु भयो। यी सबै सत्यताहरूको प्रमाण हामीलाई त बाइबलले अझै दिँदछ भने हाम्रो निम्ति त केन्द्रमा केवल ख्रीष्ट मात्र हुनुपर्दछ। प्रियहरू, त्यही भएर हामी जब क्रिसमस मनाउँदछौँ, हामी उहाँको जय जयकार, केवल केवल उहाँको जय जयकार।